कक्षा 12 को नतिजा कहिले प्रकाशन हुन्छ? धेरै विद्यार्थीहरूले प्रश्न गर्ने हुन्छ र यसैबीच हामीलाई राष्ट्रिय परीक्षा बोर्डबाट नयाँ जानकारी प्राप्त भएको छ र आज म तपाईहरुको नतिजाको अपडेट लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेभिडी च्यानल। पछिल्लो समय कक्षा 12 को नतिजा कहिले प्रकाशन हुन्छ धेरै विद्यार्थीहरूले प्रश्न गर्नुहुन्छ र यसैबीच राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को नतिजा मङ्सिर दोस्रो साता प्रकाशन गर्ने गरी तयारी थालेको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालका अनुसार कक्षा 12 को नतिजा मङ्सिर 15 गतेभित्र प्रकाशन गर्ने गरी तयारी थालिएको जानकारी दिनुभयो। साथै उहाँले भन्नुभयो, कक्षा 12 को नतिजा मङ्सिर 15 गतेभित्र प्रकाशन गर्ने गरी तयारी थालेका छौँ। काम गर्दै जाँदा मङ्सिर 15 भन्दा केही दिन अगाडि अथवा केही दिन पछाडि पनि हुन सक्छ। उहाँले भन्नुभयो, कक्षा 12 को नतिजा मङ्सिर 15 भित्र प्रकाशन गर्ने गरी तयारी थालिएको छ र काम गर्दै जाँदा केही दिन अगाडि अथवा केही दिन पछाडि पनि हुन सक्ने बताउनु भएको छ। तपाईहरुको नतिजा मङ्सिर 15 गते नै प्रकाशन हुन्छ भन्न सकिँदैन, केही दिन अगाडि पनि हुन सक्छ र केही दिन पछाडि पनि हुन सक्छ। र राष्ट्रिय परीक्षा बोर्डमा यति बेला के भइरहेको छ त? तपाईहरुको उत्तर पुस्तिकाको काम कसरी, तपाईहरुको नतिजाको काम कसरी चल्दैछ त? राष्ट्रिय परीक्षा बोर्डका परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माका अनुसार यति बेला राष्ट्रिय परीक्षा बोर्डमा तपाईहरुको उत्तर पुस्तिका परीक्षण, तालिकीकरण र सम्परीक्षण तीनवटै काम एकैसाथ सञ्चालन भइरहेको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, हामी नतिजा सकेसम्म छिटो प्रकाशन गर्ने गरी तयारी थालेका छौँ र त्यसै अनुसार बोर्डले पनि आफ्नो काम गरिरहेको बताउनु भएको छ। तपाईहरूको कक्षा 12 को नतिजा मङ्सिर दोस्रो सातासम्म प्रकाशन गरिने राष्ट्रिय परीक्षा बोर्डले बताएको छ र काम पनि त्यसै अनुसार धमाधम राष्ट्रिय परीक्षा बोर्डमा कामहरू भइरहेका छन्। तपाईहरूको नतिजा सकेसम्म छिटो प्रकाशन गर्ने गरी राष्ट्रिय परीक्षा बोर्डले तयारी थालेको छ र मङ्सिर 15 सम्म प्रकाशन गर्ने राष्ट्रिय परीक्षा बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले हामीलाई बताउनु भएको छ। र यति बेला तपाईहरूको बोर्डमा उत्तर पुस्तिका परीक्षणको साथसाथै उत्तर पुस्तिका सम्परीक्षण र तालिकीकरण सम्पूर्ण तिनैवटै कामहरू धमाधम भइरहेका छन् र तपाईहरूको नतिजा सकेसम्म छिटो प्रकाशन गर्ने गरी बोर्डले तयारी थालिरहेको छ र तपाईहरूलाई हामी नतिजाको अपडेट दिइ नै रहनेछौँ। र तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला।